नमस्कार अनि हार्दिक स्वागत छ म मेनुकाको तर्फबाट। फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्ग लिएर उपस्थित हुने क्रममा आज पनि एउटा स्वास्थ्यमूलक जानकारीका साथ म मेनुका तपाईँमा आज उपस्थित भएको छु। र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। तपाईँले राख्नुभएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्ने नै छु। र तपाईँलाई चाहिँ यदि कुनै पनि स्वास्थ्यसँग सम्बन्धित कुनै पनि विषयमा जानकारी लिन मन छ भने कमेन्टमा गएर कमेन्ट गर्नुहोला। आगामी दिनमा तपाईँले भन्नुभएका कुराहरूलाई पनि म लिएर उपस्थित हुनेछु र साथीहरूको रिक्वेस्टमा म कतिपय कुराहरू चाहिँ लिएर उपस्थित हुने गरेको छु। र कतिलाई चाहिँ यो कुरा वाहियात जस्तो लाग्न सक्छ होइन, यो भिडियो बनाएर हाल्ने वाहियात काम हुन् जस्तो लाग्न सक्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने कतिपय साथीहरूलाई चाहिँ इन्टरनेटमा गएर खोजेर यस्तो यो स्वास्थ्यमूलक कुराहरू अनि सौन्दर्य सम्बन्धीका कुराहरू खोजेर पढ्न नसक्ने अवस्था हुनसक्छ। तर मैले यसरी फेसबुकमा यदि भिडियो बनाएर राखेँ भने चाहिँ उहाँहरूले सजिलै यो भिडियोलाई हेर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो निर्माण गरेर चाहिँ फेसबुक पेजमा राखिरहेको छु। कृपया यसलाई अन्यथा नसोचिदिनु होला। र मैले केही मेरो भिडियोलाई मिसयुज गरेर होइन, यो मेरो फेसलाई मिसयुज गरेर चाहिँ नेगेटिभ कुराहरूमा मेरो लिपसिङलाई मिलाएर अरू कसैको आवाजमा मेरो फेस लगाएर नेगेटिभ कुराहरूमा मलाई अगाडि बढाएको पनि मैले पाएको छु। र यदि यस्तो कार्य तपाईँहरू कोहीबाट पनि भएको छ भने प्लिज यो कामलाई आजै रोकिदिनु होला। यदि मैले त्यो काम कसले गरेको हो भन्ने कुरो पत्ता लगाएँ भने सायदै त्यो राम्रो हुनेवाला छैन। मैले यो पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहेँ, तपाईँहरू मेरो प्यारो दर्शकले त यो काम गर्नुभएको होइन, सायदै कोही मेरो कुभलो चित्याउने जसले चाहिँ मलाई नराम्रो सोच्ने जो हुनुहुन्छ उहाँले यो काम गरिराख्नु भएको छ पक्कै पनि होइन। र केही दिन अगाडि मात्र मेरो एउटा हातमा भिडियो परेको थियो, जुन भिडियोमा चाहिँ मेरो फेस छ बट मेरो बोली होइन त्यो, त्यसमा नेगेटिभ कुराहरू यति धेरै भनिएको छ। म त सधैँ स्वास्थ्यमूलक अनि सौन्दर्य सम्बन्धीका सामग्री लिएर आउँछु, तर त्यहाँनिर चाहिँ एकदम नेगेटिभ कुराहरू गरिएको थियो। तर यस्तो भिडियो आगामी दिनमा भेट्नु नपरोस् मैले। र यदि त्यस्तो भिडियो भेटेको खण्डमा चाहिँ म त्यसलाई कसरी हुन्छ होइन कारबाहीको दायरामा ल्याएर छोड्छु। अब यो चाहिँ चेतावनी सम्झिनुहोस् जसले नराम्रो काम गर्नुभएको छ तपाईँले। र आज पनि तपाईँलाई म चाहिँ ग्यास्ट्रिकको समस्या चाहिँ के कारणले हुन्छ र ग्यास्ट्रिक किन हुन्छ अनि ग्यास्ट्रिकबाट बच्न चाहिँ के गर्नुपर्छ भन्ने बारेको जानकारी राख्दैछु। भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो आज चाहिँ जनचेतना जगाउने खालको भिडियो पनि छ, किनभने यो मेरो भिडियो जसले मिसयुज गर्नुभएको थियो उहाँहरूको लागि पनि यो एउटा चेतावनी पनि म दिन चाहन्छु। र त्यसको लागि पनि धेरैभन्दा धेरै भिडियो सेयर गरेर चाहिँ त्यो गलत काम गर्ने व्यक्ति समक्ष मेरो यो भिडियो पुगोस्, प्लिज यो रिक्वेस्ट पनि म तपाईँलाई गर्दैछु। र आज पनि तपाईँलाई म ग्यास्ट्रिक के कारणले हुन्छ र ग्यास्ट्रिकबाट बच्न के गर्न सकिन्छ भन्ने बारे जानकारी राख्दैछु। धेरैजसो नेपाली ग्यास्ट्रिकको समस्याका कारण पीडित हुन्छन्। अस्वस्थ खानपान र खाली पेटका कारण ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ। तपाईँ धेरै बेर खाली पेट बस्नुहुन्छ, टाइममा खाना खानुहुन्न, चिल्लो चाप्लो धेरै खानुहुन्छ, तपाईँमा ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिकबाट मुक्ति पाउनका लागि कहिले औषधिहरू प्रयोग पनि गर्ने गरेका छन्। केही व्यक्तिहरू औषधि खाने गर्छन्, तर घरायसी उपचारले ग्यास्ट्रिकको रोगमा फाइदा पुग्छ। ग्यास्ट्रिक भएकाले समय समयमा खानेकुरा खाइरहनुपर्छ। अब तपाईँको खानेकुरा चाहिँ बिहान एकचोटि खाने अनि बेलुका खाने बानी छ भने त्यो बिल्कुलै गलत हो। थोरै खाना खानुहोस् तर धेरै पटक खानुपर्छ। लामो समयसम्म नखाँदा पेटमा हावा भरिएर समस्या हुन्छ। धुम्रपान मद्यपान गर्नु हुँदैन। त्यसै गरी जङ्क फुड सकभर खाँदै नखानुहोस्। बढी पिरो अमिलो, त्यसै गरी बयामको अचार, मसलेदार खानाबाट चाहिँ तपाईँ टाढा रहनुपर्छ। यसले तपाईँलाई ग्यास्ट्रिक हुन चाहिँ एकदम ठुलो भूमिका निर्वाह गरिरहन्छ। बिहान उठ्ने बित्तिकै दुई तीनवटा लसुनका पोटी खानुपर्छ, जसले पनि ग्यास्ट्रिकलाई एकदम राम्रो गर्छ। ग्यास्ट्रिक भएका व्यक्तिहरूको लागि यो लाभकारी छ। अनि त्यसै गरी चाहिँ तपाईँको उच्च रक्तचापको समस्या छ भने बिहानै उठेर तपाईँले लसुनको पोटी खानुभयो भने त्यसले फाइदा गर्छ। पेटमा धेरै ग्यास भएका बेला कागती पानी पिउन उपयुक्त हुन्छ। यदि तपाईँलाई एकदम ग्यास्ट्रिक भएर हुलुक हुलुक हुने, भमिटिङ हुन खोज्ने खालको अनि अपच भएको जस्तो फिल हुन्छ भएको थियो भने चाहिँ, भएको छ भने चाहिँ तपाईँले चाहिँ कागती पानी पिउनुहोस्। त्यसले हदसम्म तपाईँलाई चाहिँ सजिलो गराउनेछ। त्यो कागती पानीले चाहिँ तपाईँको पेटमा भएको ग्यासलाई चाहिँ फाल्नेछ र पेट फुल्न दिँदैन। त्यसै गरी तपाईँलाई चाहिँ अनि अत्याधिक ग्यास्ट्रिकले गर्दा कहिलेकाहीँ पेट साह्रै दुख्छ नि त, त्यो समयमा तपाईँले यदि औषधि प्रयोग गर्ने गर्नुभएको छ भने त्यो चाहिँ बिल्कुलै गलत हो। त्यो काम नगर्नु होला, तपाईँको स्वास्थ्यमा त्यसले हानि पुर्याइरहेको हुन्छ। आज मैले तपाईँलाई चाहिँ यो ग्यास्ट्रिक भए के कारणले हुन्छ होइन, यसबारेको जानकारी राखेँ। ग्यास्ट्रिकबाट बच्न तपाईँले अमिलो पिरो खानेकुराहरू एकदम कम खाने गर्नुहोस्। खाँदै नखानुहोस् भन्न म सक्दिनँ, किनभने मान्छेको मन न हो होइन। त्यसै गरी जङ्क फुड नखानुहोस्, धुम्रपान मद्यपान नगर्नुहोस् र त्यसै गरी चाहिँ तपाईँले चाहिँ खाना चाहिँ थोरै थोरै खानुहोस् तर टाइम टाइममा खानुहोस्। बिहान खाने अनि एकैचोटि बेलुका खाने बानी छ भने आजबाट त्याग्नुहोस् भने। र तपाईँलाई यो जानकारी कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। दर्पण नेपालको फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नुहोला। त्यसै गरी दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि म मेनुका पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल एकदम शुभ रहोस्। नमस्ते।